नमस्कार दर्शकवृन्द, आज हामी एक यस्ता विश्वकै शक्तिशाली नेताको चर्चा गर्दैछौँ जसलाई दुनियाँको कुनै कानुनले छुन सक्दैन। उनलाई छुने कानुन सम्भवतः विश्वमा बनेकै छैन। उनी लिखित कानुन मान्दैनन्, कानुन नै उनको बोली हो। राणा शासन भन्दा माथि, डोनाल्ड ट्रम्प भन्दा शक्तिशाली र किम जोङ भन्दा तानाशाही, बारम्बार आफै बन्छन् देशकै प्रधानमन्त्री। जसले विरोध गर्छ एकैछिनमा उडाइदिन्छन् गोलीले, ठान्छन् आफूलाई ज्यामराज भन्दा पनि माथि। केही महिना अगाडि मात्रै उनी देशकै प्रधानमन्त्री रहँदा उनको तानाशाह विरुद्ध जनताको आन्दोलन सुरु हुन्छ, विरोध सुरु हुन्छ। तर उनले ती आन्दोलनकारीलाई एकैछिनमा गोली ठोकेर मारिदिन्छन् र सयौं घाइते हुन्छन्। त्यसपछि जनताको आक्रोश थेग्न नसकेर उनी हेलिकप्टरमा झुन्डेर भाग्छन् र केही दिनमा निस्किन्छन्। उनी निस्किँदा नयाँ सरकार गठन भइसकेको हुन्छ। फेरि उनी सर्वोच्च जान्छन्, नयाँ सरकार ढालिकन आफू प्रधानमन्त्री हुन पाऊँ भनेर। तर त्यो मुद्दा अहिलेसम्म सर्वोच्चमा विचाराधीन छ। अब के हुन्छ त्यो हेर्न बाँकी नै छ। र नयाँ बनेको सरकारले त्यो हत्याको छानबिन गर्न छानबिन आयोग गठन गर्छ, तर उनी छानबिन आयोगलाई बयान दिन जाँदैनन्। उनले छानबिन आयोगलाई घरमै बोलाएर चिया खुवाएर पठाउँछन्। यति भन्दा तपाईले बुझिसक्नुभयो होला कुन चाहिँ नेताको चर्चा हुँदैछ भनेर। हो, हाम्रो देशका राष्ट्रपिता, विश्वका शक्तिशाली, कुनै देशसँग नझुक्ने, इन्डियासँग लडेर कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालमा ल्याउन सफल राजनेता केपी शर्मा ओलीको बारेमा। आउनुहोस्, उनको शक्तिशाली कदमको कथा सुरु गरौँ। जाँचबुझ आयोग ओलीसँग बयान लिन गुन्डु पुग्नु कुनै सामान्य घटना होइन। यो सन्देश हो, ओली कानुनभन्दा माथि छन्। भदौ 23 र 24 को जेनजी प्रदर्शनमा सडकमा उत्रिएका युवालाई लाठीचार्ज, गोली, मृत्यु, मुद्दा र जेलको सामना गर्नु पर्यो। एकै दिन एकैछिनमा 19 जनाको हत्या भएको थियो। समग्रमा 76 कलिला युवाहरूको ज्यान गएको थियो। तर त्यही घटनामा जोडिएका मुख्य आरोपी सरकारको तत्कालीन नाइके केपी ओलीलाई आयोगले घरमै पुगेर लिखित बयान लिएर फर्कियो। यदि ओली निर्दोष छन् भने किन बयान दिन आयोगमा गएनन्? यदि आयोग स्वतन्त्र छ भने किन ओलीलाई बयान लिन सिंहदरबार बोलाउन सकेन? प्रश्न गहिरो छ। सिधै भन्न सकिन्छ, यो न्यायिक प्रक्रिया होइन, यो डर हो। कानुन ओलीसँग डरायो, जसले देश 20 वर्ष चलायो, आज उसैसँग आयोग थरथर काँप्यो। त्यसैले भन्नुपर्छ, समस्या ओली मात्र होइन, समस्या त्यो सम्पूर्ण सिस्टम हो जसले शक्तिशालीलाई प्रश्नै सोध्न सक्दैन। आज आयोग गुन्डु पुग्यो, भोलि त्यही आयोग कुनै आम नागरिकको घरमा बयान लिन होइन, हत्कडी लिएर पुग्नेछ। हेक्का रहोस्, यही दोहोरो मापदण्ड विरुद्ध नै जेनजी युवाहरू सडकमा उत्रिएका थिए। त्यो आन्दोलन सत्ता पल्टाउन थिएन, सुशासनको लडाइँ थियो। अधिनायकवादी केपी ओलीले एक घण्टा भित्रै ताकी ताकी गोली हान्ने आदेश दिएर 19 जना युवा मारिए, सयौं घाइते भए। तैपनि आजको नागरिक सरकारले हत्याराको बयान घरमै पुगेर लिएर आयो। जाँचबुझ आयोग होम डेलिभरी हुन थाल्यो।
मम्म र पिज्जा होम डेलिभरी हुन्छ भन्थे, अब जाँचबुझ आयोग पनि होम डेलिभरी हुने रहेछ। यो जाँचबुझ आयोग होइन, ढाकछोप आयोग भन्न मन लाग्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि आयोगले बयानका लागि पत्र पठाएको छ। यदि बालेनलाई पनि घरमै पुगेर बयान लिएन भने यो आयोग केपी ओलीको कठपुतली हो भन्ने प्रमाणित हुनेछ। आयोगले चाप्लुसी गर्नु एकदमै दुःखद छ। कानुन सबैका लागि बराबर हो भने सबैका लागि बराबर बनाएर देखाओस्। कुनै सामान्य नागरिकलाई बोलाउँदा हतकडी लगाएर प्रहरी खोरमा ल्याइन्छ, तर हत्या आरोप लागेका शक्तिशालीहरूलाई छुट्टै कानुन र छुट्टै संविधान लाग्छ। नेपालको संविधान सबैलाई बराबर हुनुपर्ने होइन र? यदि आयोगले बोलाउँदा नआएको भए खुरुक्क पक्राउ गरेर बयान लिनुपर्ने होइन र? यस्तै ढोगी र डरपोक तरिकाले अपराधीलाई संरक्षण गर्ने सरकार बसिरहनु ठिक होइन। हत्या, भ्रष्टाचार र घुसखोरीमा मुछिएकाहरूको खुट्टामा सरकार आफै ढोग्न जाने, यही नै थियो जेनजी आन्दोलनको माग। संविधान एउटै हो भने घटनाको जिम्मेवारी लिने केपी ओलीलाई पनि हिरासतमा राखेर अनुसन्धान गर्नुपर्छ। राज्य सत्तामा बसेर जनता मार्ने हक संविधानले दिएको छ र? यदि छैन भने ओली पनि अरू नागरिक जस्तै चिसो भुइँमा बसेर बयान दिनुपर्छ, एसी कोठामा बसेर होइन। यो अधिनायकवादी राणा शासनभन्दा माथिको शासन हो भन्ने ओलीलाई यति सुविधा संविधानले दिएको रहेछ। जेनजी युवाहरूले लडेको सुशासनको लडाइँको अर्थ आज यही दोहोरो मापदण्डले खोसेको छ। यदि यही नै सुशासन हो भने त्यो आन्दोलन व्यर्थ भयो, तर दोहोरो मापदण्ड रहुन्जेल जेनजीको भावना जीवित नै छ, जुन जनताको शक्ति अब आन्दोलनमा होइन, आगामी निर्वाचनमा देखियोस्। जय नेपाल।
प्रधानमन्त्री बनाइसके मान्छेले भरैमा। हामी चुनाव पर्खिरहेका छौँ। कहिले होला? फागुन 21मा होला या वैशाखमा होला या अर्को मङ्सिरमा होला। हामी चुनाव पर्खिरहेका छौँ। चुनावबाट नै हामी, जस्तो महाधिवेशनबाट हामीले धेरै कुराहरूको जवाफ दिएका छौँ, त्यस्तै निर्वाचनबाट राष्ट्रिय फैसला पनि हामी दिनेछौँ।